तपाईँहरूलाई लाग्छ होला हामी यत्तिकै भाटभटेनी घुम्न मात्र आएको है। जिन्दगीको मनोरञ्जन हामीले जति कसैले लिएको छैन है गाइस। भाटभटेनीमा इन्टर, भाटभटेनीमा इन्टर हुने बित्तिकै यो यसमा तर धेरै नेपाली आन्टीहरू डराउनुहुन्छ, तर हामी डराउँदैन किनभने हामी हो खतराको खेलाडी। Guys, welcome back to my new video. आजको भ्लग चाहिँ म दिउँसोदेखि स्टार्ट गर्दैछु, किनभने बिहान म अलिकति ढिलो पनि उठेँ। आज अलिकति मेरो टाउको पनि दुखिरहेको थियो, किनभने हिजो बेलुकाको नि म्याच हेरेँ नि त मैले, ब्राजिलको म्याच। त्यही भएर आज बिहान अलिकति ढिलो उठेँ अनि टाउको दुखिरहेको थियो, त्यही भएर मैले भ्लग स्टार्ट गर्न सकिनँ। अब चाहिँ हामी कहाँ जाँदैछौँ त त्यो मलाई पनि थाहा छैन, किनभने जाने ठाउँै कहीँ छैन अब। किनभने हाम्रो भाइले पनि त्यस्तो मजाले डुलेको छैन काठमाडौँ सिटी। म आएर भए पनि अलिअलि चाहिँ डुल्दैछ यो। धेरै लगभग धेरै 12-13 वर्ष चाहिँ भइसक्यो बसेको काठमाडौँ, तर पनि धेरै डुल्न पाएको छैन। त्यही भएर अहिले चाहिँ हामी कहाँ जान आँटेको छौँ, हामी दुई दाजुभाइलाई पनि थाहा छैन। हामीले पैसा चाहिँ बोकेको छौँ, पैसा बोकेको छौँ, तर कहाँ जाने, कस्तो प्लानमा जाने, कुन होटलमा खाने भनेर जुन प्लान हुन्छ नि, प्री प्लान, त्यो चाहिँ हाम्रो कहिले पनि हुँदैन। बेला बेला बाबासँग हेर्दाखेरि चाहिँ बाबाले यहाँ जाने, यहाँ जाने, यो यसमा खाने, यसमा खाने भन्ने प्लान हुन्छ, तर हामी आफ्नै बेला आफै हिँडेको बेला चाहिँ हुँदैन। हामी चिलमा हिँड्ने हो, जहाँ जहाँ पुगिन्छ हुने हो। अनि भरे बेलुका लगभग 7 बजे भित्र आउनुपर्छ हामीले, किनभने धेरै ढिला पनि गर्नु हुँदैन, किनभने जमाना एकदम खराब छ। अझ काठमाडौँमा त कति मान्छेले हत्या गर्ने के गर्ने हुन्छ, त्यही भएर छिटै आउनुपर्ने हुन्छ। छिटै आउनुपर्ने हुन्छ चाहिँ म भन्छु, तर मेरो भाइले जिन्दगी छिटो गर्दैन होइन, यता र उता ऊ यसरी कुदेको कुदै गर्ने हो। म चाहिँ छिटो छरितो खालको मान्छे छु, मेरो भाइ चाहिँ छिटै छरितो खालको छु। मेरो भाइ चाहिँ कहिले नै त्यस्तो हुँदैन। अनि अब पानी खानुपर्ने होला भाइ, मलाई पनि पानी ल्याइदिए, पानी ल्याइदिए, मलाई पनि तिर्खा चाहिँ लागिरहेछ। यस्तै छ गाइस, अब हामी कहाँ जान्छौँ कसो जान्छौँ भनेर कसैलाई थाहा नभए पनि तपाईँहरूलाई चाहिँ म हरेक कुराको जानकारी दिइरहन्छु। तपाईँहरूले चाहिँ मलाई के गरिदिनु पऱ्यो भने कमेन्ट गरिदिनु पऱ्यो कि कस्तो खालको चाहिँ भिडियो तपाईँहरूलाई राम्रो लाग्छ, किनभने मैले त बनाउने भनेको डेली भ्लग हो। अब डेली भ्लग बनाउँदा मैले त आफ्नो लाइफस्टाइल देखाउँछु, जुन तपाईँलाई इन्ट्रेस्टिङ पनि लाग्न सक्छ, नलाग्न पनि सक्छ। त्यही भएर कस्तो कुराले चाहिँ तपाईँहरू इन्ट्रेस्टिङ हुनुहुन्छ त त्यो मलाई कमेन्ट गरिदिनुहोस्, म त्यही खालको भिडियो बनाइदिन्छु है त। अहिले चाहिँ हामी घरबाट हिँडिसकेको छौँ। अब खाजा खाने बेला त भएको थिएन, तर पनि अब आँप जे भए पनि हाम्रो त बेला भएको थिएन।
भइसक्यो, दुई भइसक्यो।
त 12 बजे 12:30 बजे आएको, मैले 11:30 बजे आएको, त्यस्तो मजाले बेला त भएको होइन, तर पनि आँप देखेपछि आँप खान मन लागिहाल्छ, सिजनै त्यही छ। हामीले धेरै आँप खाइसक्यौँ यार, तर गाइज होइन, घरमा सबैजना बिजी हुनुहुन्छ र कसैले पनि खाना भ्याउनुहुन्न। हामी दुईजना चाहिँ दबाएको दबाई गर्ने हो। अझ आँप पनि यसरी क्या, जस्तै यो अब यस्तो गर्ने होइन, मजाले मार्नेहरूलाई। भयो, टुटी फाल्ने यसरी होइन। अब यसरी गर्ने अनि च्याती अरे यो हो क्या रियल मजा। त्यो काटेर खायो भने सबै दाँतमा त्यो आधी घन्टा त फेरि निकाल्नै लाग्छ। त्यो यसले यसरी मिठो पनि हुन्छ, काट्नु नि परेन, झन्झट पनि भएन, झिँगा भड्किन्छ भन्ने पनि भएन। यस्तो छ गाइज। अब हामी हिँड्ने, हामीलाई कहाँसम्म जानु थाहा छैन। यो यस्तै हो, यो तपाईँहरूलाई लाग्ला यो को हो, यो के खालको छ क्या, यो कुरै नबुझ्ने खालको छ, यो मान्छे नै होइन, यो उयो चिम्पान्जी हो यो। यस्तो छ गाइज। ल हामी कहाँ जान्छौँ कसो गर्छौँ तपाईँहरूलाई देखाइदिइरहेको छु है त। गाइज हाम्रो चाहिँ कहिले पनि गाडीमा जाने भन्ने सिस्टम हुँदैन। हाम्रो चाहिँ के उद्देश्यले हामी हेर्छौँ भने जहाँसम्म हिँड्दै पुगिन्छ
जहाँसम्म पुगिन्छ जहाँबाट गलिन्छ त्यहाँबाट गाडी चढ्छ।
त्यहाँदेखि गाडी चढ्ने हो। त्यही भएर अहिले हाम्रो सोच भनेको पैसाको कमी चाहिँ भएन नि, फेरि होइन, कमाउन पनि थालेको होइन, कमी पनि भएको छैन।
पैसाको कमी चाहिँ भएन है फेरि। होइन, त्यस्तो चाहिँ सोच्नु भएन त्यस्तो।
तर यति हो कि जहाँसम्म हिँडेर पुगिन्छ अथवा जहाँदेखि गल्न थालिन्छ त्यहाँदेखि बल्ल हाम्रो चाहिँ गाडी चढ्ने हो।
यहाँ छैन।
त्यही भएर फेरि तर यति गल्दै अहिले चाहिँ आँप खाएर गल्या हो, नत्र गलिन्न। फेरि पनि हामी बौद्ध आइसकेको छौँ। बौद्धसँग चाहिँ हाम्रो छुट्टै लगाव चलेको छ। हामी केही काम पाएन भने बौद्ध आउँछौँ, किनभने बौद्ध चाहिँ हाम्रो छिमेकी हो। आइरहेको छौँ हामी, मामा घर जस्तो भइसक्यो हाम्रो बौद्ध स्तूपमा त आइराख्ने, एक राउन्ड घुम्ने अनि जाने। अहिले चाहिँ हामी जानुपर्ने हो खास भाटभटेनी। भाटभटेनी किन भन्नु, के किन भने हाम्रो चाहिँ एउटा छुट्टै गर्नु छ, हामी यसो घुम्न जाने हो क्या भाटभटेनी। अब हेरौँ के मन पऱ्यो भने यसो किनी पनि हालिन्छ, 10-15 रुपियाँको ललिपप सलिपप त्यस्तै हो गाइज। अहिले चाहिँ हामी मामा घर आइसकेको छौँ नि, तर त्यस्तै हेरेको चाहिँ होइन नि, फेरि भगवान्प्रति आस्था नराख्ने भने हामी एक राउन्ड हानिदिएको थियौँ, तर यसो भनेको होइन तपाईँहरूलाई यसो जोक्स पार्ट हो यो। आएपछि आज फेरि विदेशी विदेशी मात्र आउनुहुन्छ यहाँ बौद्ध स्तूपमा, आज झन् धेरै विदेशी हुनुहुन्छ क्या, बुद्धिस्टहरू त्यस्तो मङ्गोलियनहरू चाहिँ आइराख्नुहुन्छ। एक राउन्ड हान्ने अनि फेरि हामी जाने है त। अहिले चाहिँ हामी बौद्धको पनि माथि यस्तोतिर आइसकेको छौँ। हो
त्यो पऱ्यो भने त्यो अब के हात राख्यो त्यहाँबाट टसक्क बस्दै जाने त्यो पऱ्यो।
अनि यसले भनेअनुसार चाहिँ यो परेवाहरू त्यहाँ बस्नुको कारण चाहिँ चुना खाना अरे हो त गाइस। कमेन्ट गर्नु त मलाई त थाहा भएन कि।
किन बस्दैन नि त्यहाँ चिलमा?
त्यतिकै होला नि, भगवान्प्रति आस्था हुन्छ नि त भाइ, त्यसै हो त।
यहाँ हेर्नु, कस्तो आस्थामा बसिरहेको।
मजाले किङ जसरी बसेको छ यहाँ है। अनि विदेशीहरू नै विदेशीहरू हुन्छ नि, हाउ गरिदिनु न। नजिस्का है नजिस्का, टुरिस्टहरूलाई अतिथि देवो भव भनेर थाहा छैन। बौद्धदेखि बाहिर निस्किसक्यौँ। अब अहिले चाहिँ हाम्रो सोच छ भाटभटेनी जाने, जुन चाहिँ हामीभन्दा 15-20 मिनट टाढा छ अरे भाइले भनेअनुसार। अब त्यहाँ गएपछि थाहा हुन्छ। तर मलाई अलिकति सरी टु से होइन, होला उता उहाँहरूको पनि काम होला, तर बौद्धको त्यो गार्डहरू हुनुहुन्छ नि, अलिकति सन्के जस्तो चाहिँ लाग्यो कि भाइ हो होइन। अब त्यही कुरालाई जस्तै चप्पल यता साइडमा राख भन्छ है बाबु, चप्पल अलिकति साइडमा राख, जो बाबु अलिकति साइडमा राख भन्छ भाइ, त्यहाँ साइडमा राख्ने भनेको बुझेन भनेको, अलिकति उता, तिमी इन्डियन हो, इन्डियन हो भने यता राख भन्ने। अब त्यो चाहिँ नभनिदिनु होला यदि उहाँहरू भिडियो हेर्दै हुनुहुन्छ भने। तपाईँहरूलाई मैले केही नराम्रो भनेको होइन, अलिकति पोलाइट बोल्दाखेरि केही पनि हुँदैन भन्ने मेरो कुरा हो।
बाहिरका मान्छेले सोच्नु न कति कस्तो राम्रो बोल्दो रहेछ नि।
बाहिरको मान्छे त्यो विदेशहरू धेरै आउनुहुन्छ, विदेशीहरू सोच्नु न आहा कति मिठो बोली, कति पोलाइट भनेर।
अनि त्यो बोली
भाइ तिमी इन्डियन हो, भाइ तिमी इन्डियन हो, उता राख चप्पल, नेपाली हो भने यता राख, इन्डियन हो भने उता राख, यसो चाहिँ नभनिदिनु होला है गाइज। यस्तै छ, मलाई त केही बाल्ने हुँदैन, चित्त पनि दुख्दैन, तपाईँहरू भन्दै जानु, म हेर्दै जान्छु। यसो छ गाइज। ल भाटभटेनी गएपछि नि तपाईँलाई भेटौँ होला है त।
A few moments later.
भाटभटेनीमा इन्टर हुने बित्तिकै यो ए यसमा तर धेरै नेपाली आन्टीहरू डराउनुहुन्छ, तर हामी डराउँदैन किनभने हामी हो खतराको खेलाडी। गाइज यो पत्याउनुहुन्छ, यो मात्र 1975को जुत्ता अरे क्या, यस्तो राम्रो हाई क्वालिटीको जुत्ता चाहिँ यहाँ सस्तो भयो, राम्रो पनि रहेछ होइन। तर अहिले आज हामी सपिङको लागि भनेर आएको थिएनौँ, त्यही भएर चेक गर्दैछौँ। तर भोलि नत्र पर्सितिर चाहिँ मजाले आउनेछौँ। यहाँ हेर्नु क्वालिटी हेर्नु न, यस्तो बवाल छ है। 1975 अरे क्या, प्राइस सुन्दै त्यो छक्क पर्ने हुन्छ नि। यहाँ जस्तै अब कुन कुन मन पर्यो हामीलाई, ल यो, मन पर्यो, एउटै हो, 1975 क्या। जति पनि देख्नुहुन्छ नि यहाँ धेरै जस्तोको प्राइस सेम छ क्या। जस्तै मलाई अब अर्को कुन राम्रो लाग्यो, ल मलाई राम्रो लाग्यो यो, ल यही, ल तैँले भन 1975। ल मलाई राम्रो लाग्यो अलिकति यो, यो पनि त्यही प्राइस ओ त्यो 2100को भनेपछि लगभग 2000देखि 3000सम्ममा दामी दामी जुत्ता पाइएको छ क्या।
ल स्ट्यान्डर्ड खालको यहाँ ट्यागमा माथि छ।
तपाईँहरूलाई लाग्छ होला हामी यत्तिकै भाटभटेनी घुम्न मात्र आएको है, दुईजना बस्ने छन् आवारा छन् जस्तो लाग्छ होला, होइन नि, हामी फेरि किन्छौँ पनि नि। यो अनि भाइलाई यो किन्छौँ क्या गाइज हामी होइन।
अस्ति यस्तो भएर भएको नि होइन डढेर।
अस्ति जेनजी आन्दोलनमा डढेको यो पनि हो, ए जेनजी आन्दोलनमा डढेको थियो अरे यो, अनि त्यही भएर हामीले किनेको।
अँ ऊ यही त अनि सुत्ने कत्रो पर्ने यहाँ आमा।
अब मेम्बर हुनेलाई चाहिँ पछि डिस्काउन्ट पनि हुन्छ अरे। अब हामी छिटै हुनुपर्छ मेम्बर पनि कुनै दिन होइन। ल अहिले चाहिँ अब हामी खान्छौँ है त। अहिले चाहिँ हामी केएल टावर आइसकेको छौँ। केएल टावरमा आएर हामी फुल मनोरञ्जन गर्दैछौँ। अब यहाँ त खानेकुराहरू पाइँदैन, तर यहाँ पनि केही न केही 100, 200, 150, 500सम्मको चाहिँ हामी किनेर जान्छौँ है भाइ। त्यत्तिको चाहिँ बेइज्जत गराउँदैनौँ हामी हामीसँग।
छक्क पर्छ।
ल गाइज अब घुम्छौँ है त हामी यहाँ। जिन्दगीको मनोरञ्जन हामीले जति कसैले लिएको छैन क्या गाइज। यस्तो गेमिङ जोनमा आयौँ, गेमिङ जोनमा नि फ्रीमा हेऱ्यौँ, किनभने गेमिङ जोन चाहिँ मलाई किन हो साँच्ची नै अनेस्टली गर्न मन लागेन, तँलाई गर्न मन लाग्यो? गर्न मन लागेन। अब हामी जाँदैछौँ माथितिर। यस्तो छ यस ठाउँ चाहिँ निकै नै राम्रो जस्तो लागिरहेछ मलाई। हेर्दै जाउँ, हेर्दै जाउँ, घुम्दै जाउँ। अगाडि कहाँ आइपुग्यो है?
छैन यताबाट माथि सकिन
यति नै हो, माथि जान पाइन्छ पाइन्न?
पाइँदैन होला, पाइन्छ पाइन्छ होला पक्का।
ला गाइज नपाइने, पाइन्छ होला, पाइन्छ होला, पाइन्छ होला।
लिफ्ट उठाउनु हाम्रो।
लिफ्ट उता छ नि त हाम्रो गाइज। त्यस्तै म तपाईँहरूलाई देखाउँदै जान्छु ल। अहिले चाहिँ हामी अर्कै लिफ्टमा आइसकेको छौँ, माथि गएको तल किन तलको यस्तो छ। हामी केएल टावर पटिसक्यौँ होइन, केएल टावरबाट फर्क्यौँ।
अब
एरोप्लेन किनौँ न, त्यो जुन स्ट्यान्ड एरोप्लेन हुन्छ नि एस्थेटिकको लागि किनौँ भनेको यत्रो थियो 1830 भन्नुभयो।
गाइस कत्रो थियो भन्दा नि यत्रै थियो होला, 1800 1800।
म सोच्दै थिएँ 100 200मा आउला किन्छु भनेर, 1830 क्या। बरु मलाई
भो जुत्तै आउँछ त्यो एरोप्लेन, त्यो एरोप्लेन किनेपछि त्यो एकदम सेकेन्ड ह्यान्ड भएर त्यो सयमा पनि लाँदैन थियो मान्छेले, त्यसै उडेर जाने है।
एरोप्लेन पनि किन्दिनँ, एरोप्लेन पनि चढ्दिनँ भने अब। न म पर्सि बेलुका जाँदाखेरि एरोप्लेनमा जाने हो नि त, ल है भन्नु। 1830 भन्नुभयो, राम राम राम।
गाडी भाडा आउँछ दाइ तपाईँलाई त, खाना भाडा आउँछ।
2000, अब त्यसमा 200 थप्यो भने बरु म तराई नै पुग्छु होस् भनेर अनि फर्केको छौँ।
आमामामा
अब हामी जाँदैछौँ अर्को नयाँ कुनै भाटभटेनी छ भने त्यसमा जानुपर्छ है त। ल म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हामी यहाँ चाबेलको फलैजामा बसेका छौँ। अनि चाबेलको फलैजामा आउँदा फाइदा भयो, आज बिहान चाहिँ मेरो मोबाइलमा त्यस्तो मजाले चार्ज थिएन र मैले चार्जर बोकेर आएको थिएँ। अनि यहाँ यसरी चार्जिङ पोइन्ट पनि रहेछ। अनि आज चाहिँ हामी के गर्दैछौँ भने जहाँ जहाँ फ्रीमा जे जे गर्न पाइन्छ सबै गर्दैछौँ होइन। अनि भाटभटेनी पनि हामीले एउटा डुल्यौँ, अनि केएल टावर पनि डुल्यौँ। अब हामी वनस्थलीको भाटभटेनीमा जान आँटेका छौँ। कन्फिडेन्सको नाम सुन्नुभएको छ, यसलाई भन्छ कन्फिडेन्स। यत्रो जाममा मान्छेहरू छन्, बाल नदिने हो।
किनभने साइडमा चाहिँ एउटा मान्छे चाहिन्छ आफूसँग बोलिदिने, किनभने यसलाई देखेपछि मलाई त्यस्तो बालै लाग्दैन अरू मान्छेको। यतिको कन्फिडेन्स तपाईँहरूले पनि बिल्ड गर्नु पऱ्यो क्या। फेरि म
भाइ नभए यहाँ क्यामेरा र के त्यो मोबाइल हेर्नै लगाउँछ।
अब यहाँ यत्रो जाम छ हो, यहाँदेखि परैसम्म जाम छ, मान्छेले हेर्छन् ओर्छन्, बाल गर्नु हुँदैन गाइज, हेर्नेले हेर्दै गर्छन् है, के हुन्न, यसरी हेरिदिइराख्ने हो, भ्लग ए बनाइदिने हो, केही छैन। गाइज अहिले चाहिँ हामी बाँसबारीको भाटभटेनी आइसक्यौँ। आज हामीले चाहिँ च्यालेन्जै खेले जस्तो भयो, भाटभटेनी च्यालेन्ज। दुई तिनवटा भाटभटेनीमा गइसक्यौँ, एउटा चाहिँ केएल टावर, इस यो पनि जेनजी आन्दोलनमा जलेको थियो अरे गाइज, सो स्याड कस्तो देखिन्छ।
के
भाटभटेनी आएपछि चाहिँ छुटाउनु नहुने कुरा भनेको चाहिँ यही हो जस्तो लाग्छ क्या मलाई। हामी नेपालीहरूले चाहिँ कहिले छुटाइँदैन क्या, यो कुनै मजा आउँछ क्या यो चढ्न आनन्दले शीतल है, रमाइलो हुन्छ है। सेम जुत्ता होइन, तर मलाई के लाग्यो भन्दा स्ट्रिट मार्केटहरूमा बेच्ने जुत्ताहरूभन्दा भाटभटेनीमा निकै सस्तो हुँदो रहेछ। जुत्ताहरू देखाइदियो कस्तो सामग्री पनि राम्रो छ गाइज। हामीसँग पैसा चाहिँ छैन, तर यसो होइन के गर्ने, भोलि पर्सि किन्दा हुन्छ, यसो भिजिटिङ गरिदिरहेको है। गाइज हामीले चाहिँ यो 40 रुपिसको पानी लिएको छौँ र यो जुस जेली लिएको छौँ, यो 60 रुपिसको हो है। अब हामीलाई चाहिँ लिनुपर्ने कुरकुरे त कुन खाने, यो कि यो हरियो
ऊ त्यो पिरोवाला खाउँ न।
यो? गाइज हामीले चाहिँ यही फाइनल गरेको छौँ। अब यति तिनवटा, अब केही एक दुईवटा कुरा लग्ने, अनि यसमा पनि डोनटहरू केही गुलियो चिज लग्नुपर्छ है त।
दुईवटा अब
हामीले चाहिँ टोटल 200 क्लियर गरिसकेको छौँ। अब यति गरेपछि चाहिँ हामीले हरेक भाटभटेनीमा पैसा चाहिँ खर्च गरेको छौँ है, पैसा खर्च गरेको छ, हेर्नु है हेर्नु है। अब गएर बिलिङ गरौँ है त। हामीले चाहिँ यहाँ पनि कति 178को बिल उठायौँ, अनि हाम्रो 180 काट्नुभयो, अनि यो दुईवटा टफी दिनुभयो हामीलाई है, खाइसकेको छ।
मैले त खाइसकेँ।
यस्तै गाइज हामी हरेक भाटभटेनीमा गएर डुल्दै पनि छौँ, अनि साथसाथै हामी किन्दै पनि छौँ नि त, तपाईँहरूलाई देखाउन भनेर किनेको।
ओ डस्टबिन खोल्नु न।
डस्टबिन खोल्नुपर्ने छ, बल्ल बल्ल किनेको छ, एउटा मात्र वेस्ट भयो भने गिद्दी हुन्छ गाइज। अब हामी घर जान्छौँ सिधा सिधी, अर्को भाटभटेनी पनि जानुपर्ने थियो, तर हाम्रो अब टाइम छैन, त्यही भएर हामी गएनौँ है त। गाइज हामी यहाँ किन छाती फुलाएर हिँड्नुभएको छ थाहा छ तपाईँहरूलाई? किनभने हामीले आज किनेको छौँ 40 रुपियाँको पानी।
40 रुपियाँको पानी,
अझ 90 रुपियाँको पानी किन्न आँटेको भन्दैन भाइ,
90 रुपियाँ पानी किन आएर, तर के भयो भने एकदम
एकदम भन्न छिटो
टेस्ट लिउँ न 40 रुपियाँको।
टेस्ट लिउँ न, भोलि 90 रुपियाँ खाने पैसा नभएर भनेको त्यही त हेरिरहनु होइन।
ल भोलि भाडो जाउँला त हेरिरहनु, त्यहीको पानी किनेर ल्याउँला हामी।
त्यही भएर गाइज 90 रुपियाँको पानी किनेको, यो छाती आफै फुल्दो रहेछ। ए 40 रुपियाँको पानी किनेको छाती आफै फुल्दो रहेछ, छाती फुलेर यहाँ 70 जति सेन्टिमिटरको पुगिसक्यो। 90 रुपियाँको किनेको भए त लगभग कति 100 जतिको हुन्थ्यो।
होइन म ए यसरी त यसरी उड्दैन होला यसरी।
छाती बोक्नको लागि छुट्टै मान्छे ल्याउनु पर्थ्यो, तर केही छैन गाइज। आज घरमा कोही मान्छेसँग डराइन्न हामी, किनभने हामीले 40 रुपियाँको पानी लिएर आएको छ।
40 रुपियाँको पानी किनेको छौँ,
आज हुन्न गाइज, तपाईँहरूसँग मात्र कुराकानी हो। आज मम्मीलाई भिडियो कल गर्दा नि मम्मी हजुर कुन पानी खाइदिन्छ? छि धाराको पानी हो, धाराको पानी, धाराको पानी हामी 40 रुपियाँको पानी खान्छौँ भन्यो गाइज।
30 रुपियाँको ए धाराको पानी, छि झन् 90 रुपियाँ भनेको त झन् कत्रोबाट सानो नाक त कहाँ पुग्थ्यो होला नि।
यस्तो छ अन्त, यस्तो छ गाइज, 40 रुपियाँको पानी खाइन्छ। लाइफ स्टाइल जिस्केको है गाइज, फेरि जिन्दगीमा पहिलोचोटि हो। ए होइन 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 होइन, धेरैचोटि हो, धेरैचोटि हो। पहिला त कति कति 120 रुपियाँ खाइन्थ्यो, अहिले चाहिँ अलिअलि यस्तो भयो।
गाई चाहिँ 90 रुपियाँको पाउँछ होइन क्या, त्यो हल्का बजेट
कट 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 कट। चाहिँ 40 रुपियाँको पानी सबैलाई घरकोलाई खुवाउँदैछौँ। यी आन्टी खाइदिन्छु ल, कस्तो छ भन्छु।
हिमालबाट आएको पानी हो कि यहाँ
दिदी कस्तो थियो, दिदी कस्तो थियो पानी?
म पनि खान्छु।
40 रुपियाँको पानी भयो, कम मिठो छ, कस्तो छ?
मिठो छ, मिठो।
अरे 40 रुपियाँको पानी।
मलाई चाहिँ के देखा तपाईँले म गरेर किने होइन,
हामी त छाती पुऱ्याउने हो। हजुरमा पनि खाने? को खाने अरू 40 रुपियाँको पानी?
ठुल्बा ठुल्बा मै खान्छु यहाँ
बा खाने? बाबालाई एकछिनमा चखाएर तपाईँलाई फेरि रिभ्यू ल्याउँछौँ। हिजो खाना पकाएको रिभ्यू, आज पानीको। हामी त पानी परिसक्यौँ है, हामीलाई त सेम टेस्ट।
काठमाडौँ भेलीमै नपाए पानी पायो।
गजब छ है, गजब।
झन् 90 रुपियाँको खाना आँट्यो, 90 रुपियाँ अलिकति पैसा
भाइले रोकेर हो।
पानी।
अहिले चाहिँ हाम्रो बाबाले पनि यो पानी खाइसक्यो, बाबालाई चाहिँ एकदम मिठो लाग्यो अरे, र म पनि अब यही पानी खाँदै आजको भ्लग इन्ड गर्नेछु। 40 रुपियाँको पानी यस्तो बवाल छ। हाम्रो भाइ चाहिँ अहिले सुतिसक्यो, किनभने भोलि फेरि त्यसको कलेज जानु छ। आज पनि कलेज गरेरै हामी उता डुल्न गएको, अब भोलि पनि फेरि कुनै नयाँ ठाउँमा जानेछौँ। ल भाइ, ओइ गुड नाइट। यस्तो छ गाइज। ल होप तपाईँलाई आजको भिडियो राम्रो लाग्यो होला। आज चाहिँ हामीले दुई ठाउँ, दुईवटा भाटभटेनी र एउटा केएल टावर गयौँ।
र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। आजको लागि गुड नाइट। 40 रुपियाँको पानी यही हो पूर्ण। ल, बाई बाई गाइज।